कस्तो मजाको चिज मेरो हातमा परिसकेको छ, एक्स रियल। एक्स रियल भनेको के हो त? मेरो हातमा कालो बक्स टल्किने खालको तपाईँले देखिराख्नु भएको छ भने आज हामी यही एक्स रियल बारेमा कुरा गर्नेछौँ। हेलो एन्ड नमस्ते, तपाईँले ओली स्टोरको युट्युब च्यानल स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि एक्स रियल है, एक्सको अनि रियल कस्तो शब्द जोडेर तपाईँको नयाँ एआर ग्लास पनि आइसकेको छ। यसको मतलब के भने तपाईँको आँखा अगाडि नै कुनै भिजुअलाइजेसनलाई पर राखेर होस् या नजिक राखेर होस्, ठुलो साइजमा हेर्नु पर्यो या सानो साइजमा राख्नु पर्यो या डिफ्रेन्ट खालका स्क्रिनहरूलाई तपाईँले एउटै ठाउँमा सेयर गरेर हेर्ने किसिमको रियालिटीलाई नै हामी अगमेन्टेड रियालिटी भन्छौँ, जुन चाहिँ एआर ग्लास भनेर तपाईँले देख्न सक्नुहुन्छ। हुन त एआर ग्लासहरू नेपालमा नआएको चाहिँ होइन, तपाईँले बुझ्नै पर्यो भने मेटा ग्लास पनि तपाईँले देख्नु भएको होला, त्यस्तै एप्पलको भिजन प्रो पनि देख्नु भएको होला। यी पनि सबै एआरबाटै चल्ने किसिमका टेक्नोलोजीबाट बनेका चिजहरू हुन्, जुन चाहिँ अति नै एक्सपेन्सिभ छ र कसै कसैले रहर गरेर पनि यस्तो ग्लासहरू ल्याएर हेर्नु भएको थियो भने अब नेपालमा अफिसियली एआर ग्लासको लन्च चाहिँ ओली स्टोरले एक्स रियलको माध्यमबाट गरिसकेको छ। अब एक्स रियल के हो त? एक्स रियलकै कुरा गर्नु पर्दा पनि यो पनि नयाँ कम्पनी चाहिँ होइन है, झन्डै झन्डै 9 वर्ष पुगिसकेको यो कम्पनी 2017 सालमा फर्म भएको थियो, जसले निकाल्ने एआर ग्लासहरू चाहिँ एकदमै लाइट वेट र एकदम हाई टेक हुन्छ। यो हामी कहाँ आएको यो एक्स रियल 1 प्रो भन्ने मोडल हो भने त्यस्तै तपाईँले अरू पनि डिफ्रेन्ट मोडलहरू तपाईँले एक्स रियलको साइडमा देख्न सक्नुहुन्छ। साथसाथै यस्तै धेरै किसिमका एसेसरिज पनि तपाईँले एक्स रियलले बनाउने गरेको छ। र बक्स चाहिँ एकदम चिटिक्क हेर्नु न, कस्तो गोल्डन टलक्क टल्केको, त्यस्तै ब्ल्याकमा गोल्डन फिनिस भएको बक्स तपाईँले पाउनुहुन्छ भने माथिपट्टि एक्स रियल छ, यसलाई सट्टसम्म यसलाई माथि उठाइरहेको छ भने भित्र मजाको सनग्लास जस्तै ग्लास भएको तपाईँले डब्बा यहाँनिर पाउनुहुन्छ। र यो सनग्लास जस्तो डब्बाभित्र यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर ग्लास छ यहाँनिर, र अर्को बट्टाभित्र के छ यहाँ हामी हेरिहालौँ। र यहाँ हेर्दाखेरि हामीले चाहिँ ओ डिफ्रेन्ट खालको लेभलहरू ग्लासहरू बनाउनु जस्तो देखिन्छ यहाँनिर। यहाँ हेर्नुहुन्छ भने त्यस्तै यहाँ अर्को सानो यस्तो लगाउने ग्लास पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। त्यस्तै यहाँनिर अरू एसेसरीहरू पनि रहेछ यहाँनिर, सायद यो हुनसक्छ यो फ्रेममा मिलाउने एडजस्ट गर्ने कुरा हो भने बट्टाभित्र आउने यति नै हो। र यहाँभित्र अरू के छ? केही पनि छैन। ल अब यहाँ अब हामी हेरौँ, यहाँ बट्टाभित्र हेर्नुहुन्छ भने एउटा केबल देख्न सक्छौँ यहाँनिर, टाइप सीको केबल छ यहाँनिर। यो मेरो विचारमा पक्कै पनि ग्लासलाई चाहिँ यो कम्प्युटर या कुनै पनि चिजमा जोड्नको लागि हो। र यहाँ हेर्नुहुन्छ भने ग्लास तपाईँले देख्न सक्नुहुन्छ, सिम्पल ब्ल्याक सनग्लास छ यहाँनिर। लो मैले त केही पनि देखिनँ त, ए यहाँ त मजाले यहाँ कालो स्टिकर रहेछ, यसलाई उकाइदिइसकेँ मैले। यसो लगाएपछि त मैले अगाडि कुरा सबै देख्न सक्छु, तर यो अन भएको छैन। यो अन हुनको लागि चाहिँ अब हामीले चाहिँ यहाँ आएको केबललाई चाहिँ यसमा जोड्नुपर्ने छ। यहाँ टाइप सीको कनेक्सन गर्ने यहाँ पोर्ट छ, यसमा हामीले जोडिसकेपछि यो अर्को केबल चाहिँ हामीले कुनै पनि टाइप सी भएको डिभाइसमा जोड्न सक्छौँ। जस्तो एक्जाम्पल तपाईँले कम्प्युटरमा पनि यसलाई जोडेर चलाउन सक्नुहुन्छ, फोनलाई पनि जोडेर चलाउन सक्नुहुन्छ, आइप्याडमा पनि जोड्न सक्नुहुन्छ। त्यस्तै एक्सरियलकै आफ्नै एसेसरिज छ, तपाईँ बिम प्रो हुन्छ, जसलाई पनि तपाईँले यसमा कनेक्सन गरेर चलाउन सक्नुहुन्छ, जसबाट चाहिँ धेरै किसिमका अप्सनहरू चाहिँ तपाईँले पाउनुहुन्छ है। अब यसलाई चाहिँ अब बुझ्नुपर्ने कुरा चाहिँ के भने जुन यो टाइप सी छ, टाइप सी भनेको चार्जिङ पोर्टमा हालेर चाहिँ हामीले भिडियो हेर्न सक्ने होइन। कुनै पनि भिडियो आउटपुट गर्ने सिस्टम भएको डिभाइसमा चाहिँ तपाईँले यसलाई कनेक्सन गर्न सक्नुहुन्छ। अब मान्नुहोस् एकछिनको लागि तपाईँ फोनमा कुनै पनि चिज हेर्दै हुनुहुन्छ, अब तपाईँले ठुलो साइजको हेर्नु पर्यो र अरूलाई डिस्टर्ब पनि नहोस् भन्न चाहनुहुन्छ भने तपाईँले टक्क यहाँनिर लगाउने र पुरा 170 इन्चीसम्मको साइज चाहिँ तपाईँले यहाँभित्र देख्न सक्नुहुन्छ। र त्यति मात्रै होइन, मल्टिपल स्क्रिनहरू तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँले यो एङ्गलमा एउटा स्क्रिन फिक्स गर्नुभयो भने यो एङ्गलमा एउटा स्क्रिन र यो एङ्गलमा पनि एउटा स्क्रिन फिक्स गर्नु, तपाईँले तिन तिनवटा स्क्रिन पनि एउटै ग्लासको माध्यमबाट यसो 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 गरेर हेर्न सक्नुहुन्छ। र सँगसँगै कतिवटा स्क्रिन त तपाईँले ठुलो बनाउनु पर्यो या पर एउटा कुनामा लगेर हेर्नु पर्यो या नजिकै ल्याएर हेर्नु पर्यो भने धेरै किसिमको अप्सनहरू चाहिँ तपाईँले यही ग्लासमा गर्न सक्नुहुन्छ। र यसो चस्मा खोल्नु भने त अगाडि सबै कुरो तपाईँले देख्न सक्नुहुन्छ है। तर यो लगाइसकेपछि तपाईँ अर्कै दुनियाँमा पुग्नुहुन्छ, त्यो खालको ग्लास तपाईँले अब एक्सरियलले बनाइसकेको छ। अब यसलाई त हामीले यहाँ लगाइसक्यौँ भने यसमा पनि तपाईँले धेरै किसिमको अप्सनहरू यो ग्लासमा युज गर्न सक्नुहुन्छ। जस्तो अहिले म चाहिँ सी थ्रुमा यहाँनिर देखिरहेको छु भने सी थ्रुलाई पनि तपाईँले हल्का मिड रेन्ज गर्न सक्नुहुन्छ भने अर्को चाहिँ फुल्ली डार्क गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यही डिभाइसमा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर दुईवटा ग्लास तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मेन स्क्रिन हो भने अगाडिपट्टि सनग्लास जस्तै राखिएको छ। र यहाँ हेर्नुहुन्छ भने दुई तिनवटा स्विच पोइन्टहरू तपाईँले, जस्तो यहाँनिर तलपट्टि हेर्नुहुन्छ ओरेन्ज कलरको एउटा स्विच छ, त्यस्तै यहाँ अर्को स्विच पनि देख्नुहुन्छ जसलाई चाहिँ हामी तल माथि क्लिक गर्न सक्छौँ। र माथिपट्टि पनि एउटा स्विच तपाईँले पाउनुहुन्छ, किटिक्क अन अफ गर्ने स्विच पनि तपाईँले पाउनुहुन्छ। र यो फ्रेममा हेर्नुहुन्छ तपाईँले यहाँ र यहाँ दुईवटा काटिएको पनि पाउनुहुन्छ, जहाँ चाहिँ तपाईँले बोसको स्पिकर राखेको छ। अब भन्नुहोस् पहिला पहिला बोसले पनि सनग्लास बनाउँथ्यो जसमा चाहिँ स्पिकर सहितको थियो भने अब त्यही सिस्टम चाहिँ तपाईँले अब यो ग्लासमा पनि पाउनुहुन्छ, जहाँ चाहिँ तपाईँले यहाँ स्क्रिनमा हेरेको म्युजिक चाहिँ तपाईँले यहाँ भएको दुईवटा साइडमा भएको स्पिकर बोसको स्पिकरबाट तपाईँले सुन्न सक्नुहुन्छ। र यहाँ राखिएको ग्लास तपाईँले सनग्लास देखे पनि यसमा चाहिँ इलेक्ट्रोक्रोमिक ग्लास राखेको छ, जसको चाहिँ तपाईँले हामीले चाहिँ स्विचको अनुसारले इलेक्ट्रोनिकली तपाईँले यसको ग्लासको मुडलाई चाहिँ चेन्ज गर्न सक्छौँ। यसमा चाहिँ तिनवटा डिफ्रेन्ट मुडहरू यसमा चेन्ज गर्न सक्छौँ।
अब यस्तो केसहरू तपाईँले हेर्नुहुन्छ भने अहिले आउने नयाँ नयाँ इभी गाडीहरूमा पनि माथि राखेको ग्लासहरूमा पनि त्यो हुन्छ, जुन चाहिँ हामीले एकदम घाम लाग्यो भने डार्क गर्ने, घाम नलागेको बेला पुरा मुनरुफ बनाउनको लागि चाहिँ क्लियर गर्ने अप्सन जुन पाइन्छ, त्यस्तै अप्सन चाहिँ तपाईँले यो ग्लासमा पनि पाउनुहुन्छ, जुन चाहिँ एकदमै गजबको लागेको छ। यसको मतलब त मैले भने नि, यसरी लाउँदाखेरि तपाईँले सी थ्रु गर्ने हो या पुरै ब्ल्याङ्क गर्ने हो, तपाईँको हातमा छ अप्सन। तपाईँले सर हेर्दा तपाईँले यहाँ ग्लास देख्न सक्नुहुन्छ, तर यो ग्लासमा जुन स्क्रिन मैले भनिरहेको छु, यसको स्क्रिनको प्रोजेक्सन चाहिँ यहाँ माथिबाट हुन्छ, जसमा प्रोजेक्सन गर्नलाई चाहिँ सोनीको माइक्रो ओलेड डिस्प्ले चाहिँ तपाईँले फुल एचडी यहाँ पाउनुहुन्छ, जुन चाहिँ पर आईमै छ। र यसको फिल्ड अफ भ्यूकै कुरा आउनुहुन्छ भने तपाईँले यसमा 57 डिग्रीको फिल्ड अफ भ्यू तपाईँले यसमा पाइराख्नु भएको छ, जुन चाहिँ नर्मल आउने एआर ग्लासमा त एकदमै बढी हो। अरूमा चाहिँ तपाईँले 45देखि 50 डिग्रीसम्म पाउनुहुन्थ्यो भने यसमा चाहिँ 57 डिग्रीको तपाईँले पाउनुहुन्छ। यहाँ देखिने डिस्प्लेमा तपाईँले 120 हर्जको तपाईँले रिफ्रेस रेट पाइराख्नु भएको छ भने यहाँ तपाईँले 700 निटको ब्राइटनेस पनि तपाईँले यही डिस्प्लेमा पाउनुहुन्छ। अब यो ग्लास त छ, यो ग्लासको पर्पोज अफ युज चाहिँ के तपाईँलाई जस्तो लाग्छ भने कहिलेकाहीँ चाहिँ तपाईँ एकान्तमा काहीँ डुलमलिराख्नु भएको छ भने तपाईँलाई चाहिँ अब बेग्लै संसारको आउटफिटमा जानु पर्यो भने तपाईँले यो ग्लासलाई युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि तपाईँ घरमा एक्लै हुन्छ, तर ठुलो स्क्रिनमा तपाईँले गेम हेर्नु पर्यो या तपाईँले भिडियो गेम नै खेल्नु पर्यो भने त्यस्तो चिजको लागि या मुभी नै हेर्नु पर्यो भने तपाईँले यो ग्लासलाई लाएर इन्जोय गर्न सक्नुहुन्छ। अर्को भनेको ट्राभलकोमा, अब ट्राभलमा तपाईँ या प्लेनमा ट्राभल गरिराख्नु भएको छ या तपाईँ बसमा ट्राभल गरिराख्नु भएको छ या गाडीको ब्याक सिटमा बसेर हिँड्दै हुनुहुन्छ भने अरूलाई कसैलाई डिस्टर्ब नहोस् तर आफ्नो कन्टेन्ट चाहिँ मजासँगले हेर्नु, ठुलो स्क्रिनमा हेर्नु जस्तो तपाईँलाई मन लाग्छ भने तपाईँले यो ग्लासलाई युज गर्न सक्नुहुन्छ। र सँगसँगै आफूसँग भएको ल्यापटप होस् या फोन होस् या आइप्याड होस् या कुनै पनि चिज होस्, तपाईँलाई अब ठुलो साइजमा हेरेर अफिसियल वर्क नै गर्नु पऱ्यो भने पनि ल्यापटपमा गर्ने काम पनि तपाईँले यही ग्लास लगाएर पनि ठुलो स्क्रिन हेरेर गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हामी स्क्रिन सेयरिङ गरेर छुट्टै मोनिटरमा राखेर हेर्थ्यौँ भने अब यो ग्लासमा पनि तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। अब यति मजाको डिस्प्ले देखिने भएपछि यसलाई चाहिँ हामीले अब मोनिटरकै रूपमा पनि यसलाई हेर्न सक्छौँ। यो मोनिटर जस्तो देखिने यो ग्लासलाई चलाउन पनि यसमा एक्सरियलको आफ्नै X1 chips यसमा युज गरेको छ। अब भनेपछि यसलाई मोनिटर त मैले भनिसकेँ, तपाईँले कतिजनालाई मोनिटर ला पर राखेर हेर्थ्यौँ, अब आँखै अगाडि राख्दाखेरि केही प्रब्लम हुन्छ कि जस्तो लाग्छ भने यसमा फ्लिकर फ्री छ, त्यस्तै एन्टी ब्लू लाइट तपाईँको यसमा ग्लास युज गरेको छ र लामो समयसम्म पनि यसलाई हामीले आँखामा राखेर चलाउँदाखेरि पनि एकदम I comfort हुने गरी यो ग्लासलाई डिजाइन गरिएको छ। र यही ग्लासमा पनि तपाईँले डिफ्रेन्ट मोडमा तपाईँले आफ्नो स्क्रिन भिजुअलाइजेसनलाई सेट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल यसमा एङ्कर भन्ने एउटा मोड छ, जसलाई चाहिँ तपाईँले यसरी लगाउनु भएको छ र फिक्स स्क्रिनलाई यहाँ राख्नु भएको छ भने तपाईँ यतापट्टि यो साइडमा हेर्नु भने तपाईँको यो ग्लास अटोमेटिकली क्लियर भएर आउँछ र बाई यता साइडको अब्जेक्ट तपाईँले देख्न सक्नुहुन्छ। र यसमा अर्को फलो मोड पनि छ, जस्तो फलो मोड युज गर्नु भने चाहिँ तपाईँले यता घुमाए पनि स्क्रिन यतै जान्छ, यता घुमाए पनि यतै स्क्रिन जान्छ। भनेपछि डिफ्रेन्ट काइन्डले तपाईँले स्क्रिनको मोडहरू चाहिँ तपाईँले यसमा सेलेक्ट गर्न सक्नुहुन्छ या चुज गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ बटनहरू पनि यहाँनिर राखिएको छ। र कहाँ त्यति मात्रै हो र यो ग्लासको माध्यमबाट तपाईँले कतिवटा कन्टेन्टहरू 3D छैन भने पनि तपाईँले 3D मोडमा लगाएर हेर्न सक्नुहुन्छ, जसले गर्दाखेरि भिजुअलाइजेसन हेर्ने मजा नै बेग्लै आउँछ यो ग्लासमा। र साथै यो ग्लास कसरी चल्छ अहिलेदेखि तपाईँको मनमा लाग्यो, यसमा कुनै पनि ब्याट्री चाहिँ युज गर्नु पर्दैन। यसको पावर भनेकै तपाईँले हामीसँग भएको फोन जोड्ने हो। फोनमा जोड्ने बित्तिकै यो स्क्रिनमा अन भएर आयो र अन भएर आएपछि मैले ब्ल्याक पनि पुरै भयो, एक्सरियल भनेर मैले देखिसकेको छु भने मेरै स्क्रिन मजाले यहाँ देखिरहेको छु। यो तल हेरेर तलै जान्छ, माथि गयो माथि जान्छ, यता गयो यतै जान्छ। यो अहिले चाहिँ फलो मोडमा छ। र अब यहाँनिर धेरै कुराहरू छ, अब जे चुज गर्छु मैले टक्क मजाले यहाँबाट हेर्न सक्छु। ल्यान्डस्केप गऱ्यो भने ल्यान्डस्केपै देख्छ, भर्टिकल गऱ्यो भने भर्टिकलै देख्छ। अब यसलाई चाहिँ डिफ्रेन्ट मोडहरू स्विच गर्नु पऱ्यो भने चाहिँ, कन्ट्रोल गर्नु पऱ्यो भने चाहिँ हामीले यहाँको स्विचको माध्यमबाट गर्न सक्छौँ, जसले गर्दाखेरि अब मेरो फोन त यहाँ मजाले पेयरिङ भइसक्यो। यसको मतलब फोनको डिस्प्ले हामीले यहाँ हेर्न सक्यौँ भने अब तपाईँले यही चिज कम्प्युटरमा जोड्नुभयो भने तपाईँको ठ्याक्कै कम्प्युटर नै यहाँ देखिने भयो। अब कुनै टाइप सीबाट चिजमा तपाईँले मुभी लगाइराख्नुहुन्छ, त्यहाँ जोडिदिनु भयो भने यहाँ मुभी नै तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यसको मतलब के भने मैले मेरै फोनमा पनि युट्युबबाट मुभी लगाएँ भने यो मुभी हेर्न सक्छु। र सिम्पलभन्दा सिम्पल एउटा तारलाई तपाईँले आफ्नो कुनै पनि HDMI display भएको पोर्ट या भिडियो आउटपुट गर्ने डिभाइसमा जोडेपछि तपाईँले स्क्रिन यहाँ ठुलो साइजमा हेर्न सक्नुहुन्छ भने यो लाउँदा कति वेट छ भने यसको चाहिँ वेटको कुरा हुन्छ तपाईँ 87 ग्रामको तपाईँले यसलाई पाउनुहुन्छ, जुन चाहिँ लाइट लाइट नै यति ठुलो स्क्रिनदेखि चाहिँ लाइट लाइट नै मान्नुपर्छ हामीले। अब एक्सरियल हाम्रो स्टोरमा आइसकेको छ। योभन्दा बढी जानकारी त हामीले यो भिडियोको तल राखेको लिङ्कमा राखिदिइरहेका हुन्छौँ, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी सँगसँगै यसलाई कति पर्छ र कसरी किन्ने अनलाइन अर्डर पनि तपाईँले गर्न सक्नुहुन्छ भने हाम्रो सबै स्टोरमा गएर पनि तपाईँले यो प्रोडक्टलाई लिन सक्नुहुन्छ। र केही स्टोरहरूमा चाहिँ हाम्रो यसको डेमो पनि राखेको छ, चारवटा स्टोरमा अहिलेको दिनमा चाहिँ भने तपाईँले गएर फिजिकल्ली गएर मजाले डेमो टेस्ट पनि गर्न सक्नुहुन्छ है। कस्तो लाग्यो तपाईँ एक्सरियलको यो ग्लास? अब इन्जोय र मजा लिने काम तपाईँको, मैले त लिइसकेँ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते।